कसले फोन गर्यो होला त मलाई? कसको फोन होला? हेलो,
कालिका भन्ने तै होस्।
हो,
एउटा कुरा ध्यान दिएर सुन,
को हो तपाईँ?
तैँले मलाई चिन्दिनस्।
अनि किन फोन गर्नुभएको त मलाई?
हेर कालिका, तैँले आफ्नो बुहारी देवीलाई अन्याय र अत्याचार गरेर तैँले घरबाट बाहिर निकालिस् रे। अब तँलाई सजाय हुन्छ।
को हो तपाईँ? पुलिस हो?
म पुलिस होइन, वकिल हो। तैँले बुहारीमाथि अन्याय र अत्याचार गरेर बुहारीलाई मर्न बाध्य बनाएकोमा तँलाई लगेर जेल कोच्न पनि सक्छु। खुरुक्क आएर मलाई भेट, नत्र तेरो खैरत रन्न। डरले फोनै काट्यो। अब यो कालिकालाई कसरी तहमा ल्याउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। नन्दनी हो नन्दनी।
कसले फोन गर्यो होला त मलाई? देवीलाई घरबाट निकालिस्, म कानुनको मान्छे हो भन्छे। देवीले नै वकिल लगाएर सबै प्रमाण जुटाएर मलाई बर्बाद गर्न आँटे कि क्या हो? मलाई त तनावै भयो। छोरो पनि घरमा छैन, कसलाई भनौँ? छोरोलाई भनौँ भने त झन् तनाव हुन्छ। कसले फोन गर्यो होला त? यो कुरा अरू कसैलाई भन्नुहुन्छ कि हुँदैन होला? यो फोन गर्ने को होला त?
गोमा दादा,
ए आकाश आयो, बस न।
अनि गोमा दादा किन बोलाउनु भएको र?
हुन त तनाव मलाई भन्दा तिमीलाई धेरै छ। हामी सहर जाँदा देवी घरमा थिएनन्, सायद अहिले पनि आएकी छैनन् होला।
अह, आएकी छैनन्।
कहाँ गएकी होली? खोज्न पो जाने हो कि?
गोमा दादा, मैले आफ्नो श्रीमतीलाई यति धेरै माया गर्थेँ। आमाले भनेको मानिनु होला, आमाको कुरा सुनिनु होला, तर उसैले भनेको मान्थेँ र उसकै कुरा सुन्थेँ। त्यति धेरै माया गरेको जीवन सङ्गिनी हो, उसैसँग जिन्दगी बिताउनु पर्छ भनेर त्यति धेरै माया गर्दाखेरि पनि म नभएको बेलामा आमासँग झगडा गरेर यसरी घरै छोडेर हिँड्नुहुन्छ त? यदि मलाई फोन गरेर भनेको भए पनि हुन्थ्यो। यदि उसलाई चित्त दुखेको रहेछ भने म घरमा आउँदाखेरि उसले सबै कुरा भनेको भए म मिलाउँथेँ। म घरमा नभएको बेलामा यसरी घरै छोडेर हिँड्दा मलाई एकदमै रिस उठेको छ गोमा दादा।
कहाँ गएकी हुन्, के हो, खोज्न त जानु पर्यो नि। फेरि मेरो बुढा घरमा आएर पनि मलाई खोज्न आएन भनेर भोलि कुनै नराम्रो बाटो अप्नाइन् भने त जिन्दगीभर तनाव हुन्छ नि। कानुनले पनि छोड्दैन। त्यही भएर देवी कहाँ छिन् खोजौँ, बरु सम्झौँला बुझौँला।
माइत गएकी होलिन् गोमा दादा, अन्त त कहाँ नै गयो होलिन् र। फेरि आमा पनि अलि बिरामी बिरामी हुनुभएको छ, त्यही भएर आउने जाने क्रम बढी भइरहेको छ। माइतै गएको हुनुपर्छ, अन्त त कतै पनि गएको होइन।
माइतमै गएको भए पनि एकचोटि भेटेर आऊ न त।
हुन्छ गोमा दादा, यदि माइतमा गएकी रहेछ भने म भेटेर आउँछु। ल अहिले म जान्छु।
ल।
ए दिदी, यसरी गाई बस्तु हराएको र खोज्नलाई मान्छे हराएको, मान्छे हराएको पनि यसरी खोजेर भेटिन्छ र भने? यदि तिनीहरू दुईजनाले हामीलाई देख्यो भने लुकिहाल्छन् नि, कसरी भेटिन्छ र?
अनि के गर्ने त गीता, भेटिँदै भेटिँदैनन्। तिम्रो पनि जिन्दगी बर्बाद भयो, मेरो पनि जिन्दगी बर्बाद भयो। मलाई त बुढाले घरबाटै निकालिदिए, तिनीहरूलाई त जसरी भए पनि खोज्नै पर्छ।
दिदी, बरु यसो गरौँ, बरु तिनीहरू दुईजना हरायो भनेर तिनीहरूको फोटो फेसबुकमा राखौँ।
र भेटाउनु हुने महानुभावहरूले हामीलाई सम्पर्क गर्नुहोला भनेर हाम्रो नम्बर पनि दिउँ।
हुन्छ, त्यो पनि तिमीले ठिकै भन्यौ।
ल दिदी, मेरो मोबाइलमा सरिता र सन्देशको फोटोहरू पनि छन्। यिनीहरू दुईजनाको फोटो सामाजिक सञ्जालमा राखेर मेरो श्रीमानले मलाई छोडेर यो केटीलाई लिएर गयो भनेर भेटाउनु हुने महानुभावहरूले यो नम्बरमा सम्पर्क गर्नुहोला भनेर तपाईँको र मेरो नम्बर दिउँ।
हुन्छ हुन्छ, दिउ।
ल तपाईँको नम्बर भन्नुहोस् त।
98।
ल भयो, जाउँ जाउँ।
ल फेरि यही आइमाईले पो फोन गरी त। यो आइमाईले त मलाई बर्बादै पार्छ कि क्या हो? फोन नउठायो भने कुरा बिग्रिने हो कि पुलिसै लिएर घरमा आउने पो हो कि फेरि? यो पक्कै देवीकै काम हुनुपर्छ। छोरो पनि घरमा छैन, फोन उठाउनु त उठाउँछु, के भनिरहेछ यसले फेरि। हेलो,
ओ कालिका, मलाई जति भने पनि लाग्दैन। त मलाई खुरुक्क भेट्न आइज, तँसँग केही शर्तहरू राख्नु छ। शर्तहरू मानिस भने मात्र बाँच्छेस्, होइन भने त सकिन्छेस्। अब तेरो आयु सिद्धिएको छ, यति नै हो।
हेर्नुहोस्, मेरो यसमा केही गल्ती छैन, मलाई यसरी नथर्काउनुहोस्। दोष जति सबै मेरो बुहारीको, मलाई यसरी फोन गरेर गाली नगर्नुहोस्।
चुप, यहाँ खुरुक्क मलाई भेट्न आइज, तँसँग भेटेर कुरा गर्नु छ, तँसँग बदला लिनु छ मैले। फेरि फोन काटी, मसँग त कुरा गर्नै मान्दिने। यसलाई कसरी ठिक पार्नुपर्छ भन्ने कुरा त मैले राम्रोसँग जानेकी छु। पख्न तँलाई।
फोन गरेर भेट्न बोलाइरहेछ, भेट्न गएको बेलामा मारी पो दिने हो कि अपहरण गरेर कतै लगेर के पो गरिदिने पो हो कि? ओहो, मलाई त कस्तो डर लागिरहेछ। यो कुरा छोरालाई भन्नु कि नभन्नु होला, मलाई त कस्तो तनाव भइरहेछ। आ जेसुकै होस्, म त मोबाइलै स्विच अफ गरिदिन्छु। लु त।
कस्तो राम्रो फोटो है, यो फोटो हाल्न पाएदेखि त फेसबुकमा भाइरलै हुन्थ्यो होला।
हुन्छ, हाल्न, लाइक कमेन्ट आउँछ होला मजाले।
ए बहिनी हो, हेर त, सरिता त सन्देशसँग पहिला गएको रहेछ नि। सन्देशको बुढीले मेरो बुढोले यो केटी लिएर भागेको छ, भेटाउनु हुने महानुभावले सम्पर्क गर्नु होला भनेर फोन नम्बर सुद्धा राखेको रहेछ। हेर त बेजेत, सारा संसारलाई थाहा भइसक्यो, फेसबुकमा त भाइरलै भइसकेछ नि।
हेर त, लाज नभएकी नकटी, बेजतै हुने भयो नि। तिनीहरूको त के इज्जत थियो र, गाउँको चाहिँ बेजत हुने भयो नि। गाउँको त नाम पनि राखेन, यसले त बेजत हुने काम गरी।
हुन त म देवीको माइत जान लागेको हो, तर पनि मलाई जानै मन छैन। किन किन आजकल मलाई देवीको नाम लिनै मन लाग्दैन। अनुहार सम्झिँदै रिस उठेर आउँछ। वास्तवमा भन्ने हो भने मलाई जानै मन छैन, तर गम्बा दादाले पनि भन्नुभयो भोलि अरूले पनि भन्ने बाटो हुन्छ भनेर मात्रै जान लागेको हो। पक्कै पनि देवीले नराम्रो काम गरेर मेरो मन भाँडी के हो, मेरो त मनै मरेको छ। नत्र भने मैले आफ्नो श्रीमतीलाई यति धेरै माया गर्थेँ। मलाई लाग्थ्यो संसारमा यदि कुनै श्रीमानले यति धेरै माया गर्छ आफ्नी श्रीमतीलाई भने त्यो म नै होला जस्तो लाग्थ्यो। तर अहिले उसको नाम लिन पनि मन लाग्दैन। उसको माइत जान त झनै मनै मान्दैन। यो बाध्यताले हो, चाहनाले होइन। किन यस्तो भइरहेको छ मलाई नै थाहा छैन। यसमा मेरो कुनै पनि दोष छैन। तर एउटा कुरा पक्का छ, देवीले नै मेरो मन मारेकी हो।
नमस्कार गोमा दादा।
नमस्कार गौरव,
बस्नु दाइ। अनि के कामले पाल्नुभयो दाइ आज?
यसो तिमीलाई भेट्न आएको हो। अनि तिम्रो के छ हालखबर?
मेरो पनि ठिकै छ भनौँ दाइ।
अनि एउटा कुरा भाइरल भएको तिमीले थाहा पायो?
के कुरा दाइ?
देख्यौ त? तिम्रो बहिनी सरिता र सन्देश भागेको भनेर उसको बुढीले सामाजिक सञ्जालमा फोटो हालिदिएछ। अहिले जताततै भाइरल भएको छ।
खै के भएको यस्तो? बहिनीले पनि घर परिवारको बेइज्जतै गरी, त्यही भएर कहिलेकाहीँ चाहिँ यो घर जग्गा नै बेचेर गाउँ नै छोडेर कतै पसाइसर्नु जस्तो लाग्छ दाइ मलाई।
गाउँ छोड्ने कुरा चाहिँ नगर गौरव। बरु एकचोटि त्यो केटीले भेटेर यसरी फेसबुकमा नहाल, फेसबुकबाट हटाइदेऊ, बरु पुलिस केस गर्नु भनेर भन।
हेर्नु न दाइ, बहिनी आफै घरबाट निस्केर गएकी, आखिर त्यो केटासँग भाग्ने प्लान गरेकी रहेछ, झुक्क्याएर गई। के गर्ने अब? फेरि यो सबै गर्नमा मेरो बुढी सीताको हात रहेछ। तपाईँले त भेट हुँदा भन्नुभएकै थियो, यी सब कुराहरू तिनीहरू दुईजना फोनमा कुरा गरेको मैले सुनेँ र सबै थाहा पाएँ। त्यसपछि मैले त्यो सीतालाई पनि यो घरबाट निकालिदिएँ दाइ।
सीतालाई पनि घरबाट निकालिदियो तिमीले?
अँ दाइ, मैले त्यसलाई निकालिदिएँ।
हे तेरी, सब बर्बाद भएछ त, अब के गर्ने?
खै दाइ, अब के गर्ने गर्ने, म त बर्बादै भएँ।
होइन, यो दिनेश भन्ने केटो त यहीँ बस्छ कि के हो? घरै जाँदैन कि के हो? जहिले यहीँ बसेको मात्रै हुन्छ। हुँदा हुँदा देवीलाई एक दिन फोन गर्दाखेरि पनि यसले नै उठाएको थियो। मलाई यसमाथि पनि शङ्का लागिरहेको छ, कतै यसले नै देवीलाई घरमा झगडा गरेर आऊ भनेर त भनेको छैन। यिनीहरू त बच्चादेखिकै साथी हुन्। पक्कै पनि देवीको यो हालत हुनुमा यसकै हात छ कि जस्तो लाग्छ।
ज्वाइँ पनि आइपुग्नु भयो। ज्वाइँ साहब नमस्कार, बसौँ न।
नमस्ते।
बसौँ बसौँ।
आउनु बस।
मलाई लिन आउनु भएको हो हजुर?
म किन लिन आउनु? मैले जा भनेर पठाएको थिएँ र म लिन आउनलाई?
किन रिसाउनु भएको हजुर?
अनि रिसाउँदैन त? म घरमा नभएको बेलामा आमासँग झगडा गरेर माइत आएर बस भनेर छोडेको थिएँ। के भएको हँ तिमी? तिम्रो मन खुसी चल्छ? कमसेकम घर छोडेर आउनुभन्दा पहिला आमाले मलाई नराम्रो गर्नुभयो भनेर मलाई फोन गर्न सक्थ्यौ। अब आमाले नराम्रो व्यवहारै गरे पनि तिमी त्यहीँ चुप लाएर बसेको भएदेखि म आउँथेँ। मलाई भनेको भए आमालाई कराउँथे, गाली गर्थे, सबै मैले गरेकै थिएँ। यसरी घरै छोडेर हिँड्छन्? ए आमा, तपाईँ आफै भन्नुहोस् त, के तपाईँकी छोरीले यो सब ठिक गरेकी हुन्?
हो बाबु, मैले पनि यसलाई त्यही भनेर सम्झाएको हुँ। यसरी घरै छोडेर चाहिँ नहिँडेकी भए हुन्थ्यो। अझै एकचोटि ज्वाइँलाई फोन गर्न पनि भनेको। खै तपाईँकी आमाले धेरै दुःख दिएर मन मारेको भएर यसको मनै मरेको हो कि जस्तो लाग्यो।
मन त मेरो पनि मरिसकेको छ आमा। केही काम गर्छु भनेर दुई दिन सहर जाँदैमा कोही कता कोही कता भएर तित्तर बित्तर हुन्छन् भन्ने कुरा मैले सोचेको पनि थिइनँ। अहिले गाउँ समाजले पनि खोइ कता हो के हो यसो खोज्न जा भनेको भएर म बुझ्न आएको, तर लिन चाहिँ आएको होइन। किनभने मैले सल्लाह गरेर जाऊ भनेर पठाएको भए म लिन आउँथेँ। ऊ आफ्नो खुसीले आएकी हो। आफै आएको मान्छे आफै जाँदा भइगयो नि। म लागेँ।
बाबु पानी त पिएर जानुहोस्, किन रिसाउनु भएको?
म रिसाएको छैन आमा, म जान्छु अहिले।
छोरी नरो नरो, सब ठिक हुन्छ, नरो बा।
देवी, म त अचम्ममा परेँ। पहिला त्यति धेरै माया गर्ने तिम्रो श्रीमान आज किन यसरी अचानक परिवर्तन हुनुभएको? अहिले यसरी रिसाएर यस्तो कुरा गरेर जानुभयो। यो कुरा गराइ त साह्रै नराम्रो भयो। म त लिन आउनुभएको होला, सँगै लिएर जानुहुन्छ होला भन्ने सोचेको थिएँ।
सरिता, यहाँ आऊ त। बजार गएर प्याज, टमाटर, काउली, बन्दा सबै लिएर आऊ जा।